Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज यो भिडियो मार्फत म नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टरको लागि लिइएको सेट 4 को एक्जाम अनलाइनबाट राति 8:45 मा भएको थियो, त्यही सेट 4 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड तह 3, 4 र 6 को तयारी कक्षा हुँदैछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको तह 4 को तयारी कक्षा हुँदैछ। तपाई गर्न चाहनुहुन्छ भने www.smartgkonline.com visit गर्नुहोला। पहिलो प्रश्न, निम्नमध्ये कुन कथन सही छ? नेपाल दक्षिण एसियामा अवस्थित दोहोरो भूपरिवेष्टित मुलुक हो। होइन, नेपाल भूपरिवेष्टित मुलुक मात्रै हो। दोहोरो भूपरिवेष्टित मुलुक भनेको एउटा देशको भित्र हुनु र त्यो देश पनि के हुनु त भूपरिवेष्टित हुनु। जस्तै हामी त भूपरिवेष्टित छौँ र हामी भित्र पनि कुनै एउटा देश, सपोज गरौँ काठमाडौँ एउटा देश हो भने नेपालभित्रको काठमाडौँ के भयो त नेपालभित्र भएको कारणले भूपरिवेष्टित भयो, तर नेपाल पनि आफैमा भूपरिवेष्टित छ, त्यही भएर के भयो त काठमाडौँ के हुन्थ्यो त दोहोरो भूपरिवेष्टित मुलुक हुन्थ्यो। तर के छ त हामी के छौँ त भूपरिवेष्टित मात्र छौँ, त्यही भएर पहिलो अप्सन के हो त गलत हो। दोस्रोमा नेपाल समुद्र सतहदेखि करिब 1127 अथवा 1127 किलोमिटर टाढा रहेको छ। हो, 1127 किलोमिटर टाढा हो, यो चाहिँ के हो त ठिक छ। अर्कोमा क्षेत्रफल भनेको छ जुन हामीलाई थाहा छ गलत हो। चौथोमा नेपाल विश्वको कुल भूभागको 0.3% भनेको छ, होइन कि 0.03% भाग ओगटेको छ। एसियाको चाहिँ 0.3% नेपालले ओगटेको छ। दोस्रो प्रश्नमा जाउँ, भाषागत आधारमा नेपालको शाब्दिक अर्थको जोडा मिलाउनुहोस्। कुन भाषाले नेपालको अर्थलाई, नेपाललाई के भन्छ त आफ्नो भाषामा भन्दा किराँतीले के भन्छ मध्यदेश, तिब्बतीले के भन्छ घरुन, लिम्बूले के भन्छ पवित्र गुफा। नेपाल भन्नाले पवित्र गुफा बुझिन्छ, लेप्चा भाषामा भने समतल भूमि बुझिन्छ नेपाल भन्नाले। अप्सन नम्बर ए सही उत्तर हो। लिच्छवी कुलकी राजकुमारी भ्रिकुटीले नेपालबाट केबाट बनेको बुद्धको मूर्ति तिब्बत लगेकी थिइन्? सबैलाई थाहा छ, भ्रिकुटी अंशुवर्माकी छोरी हुन्। अंशुवर्मा शिवदेव पछिका राजा हुन् र अंशुवर्माकी छोरी राजकुमारी नेपालको सम्बन्ध तिब्बतसँग दरिलो प्रगाढ बनाउनका लागि बिहे गरिएको थियो। तिब्बतको राजा अथवा उहाँको विवाह भने सङचङ गोम्पोसँग भएको थियो र सङचङ गोम्पोकी पहिलो पत्नी हुन् उनी र भ्रिकुटी नेपालकी राष्ट्रिय विभूति पनि हुन्। उनलाई बेसा भनेर पनि चिनिन्छ है त। अर्को प्रश्नमा जाउँ र उहाँले केबाट बनेको लगेकी थिइन् भन्दा धातुबाट बनेको मूर्ति लगेकी थिइन्। तलमध्ये औद्योगिक क्षेत्रको स्थापना मितिको जोडा मिलाउनुहोस् भन्दैछ। औद्योगिक क्षेत्र पहिलो रहेको छ बालाजु औद्योगिक क्षेत्र हो। बालाजु औद्योगिक क्षेत्र 2016 सालमा स्थापना भएको थियो। बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016मा बालाजु काठमाडौँमा अवस्थित छ। अर्को छ हेटौडा औद्योगिक क्षेत्र। हेटौडा औद्योगिक क्षेत्रको स्थापना 2020 सालमा भएको थियो। 2020 सालमै अर्को पाटन औद्योगिक क्षेत्रको पनि स्थापना भएको हो जुन ललितपुरमा पर्दछ। त्यस्तै धरान औद्योगिक क्षेत्रको स्थापना 2029 सालमा भएको छ, तर हेटौडा औद्योगिक क्षेत्रको स्थापना 2021 लेखिएको छ यहाँ, त्यही भएर गलत हो। 2020मा दुईवटा औद्योगिक क्षेत्रको स्थापना भएको थियो, पाटन र हेटौडा, त्यही भएर 2020 हुनुपर्ने ठाउँमा 21 लेखिएको छ, त्यही भएर कुन जोडा गलत हो? 2021 हेटौडा औद्योगिक क्षेत्र। त्यस्तै बुटवल औद्योगिक क्षेत्रको स्थापना 2032 सालमा भएको थियो, एकदम सही, 2032 सालमा। त्योभन्दा पहिला चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्र, त्यस्तै पोखरा औद्योगिक क्षेत्रको स्थापना भइसकेको थियो। र अर्को प्रश्न रहेको छ, तामाङ जातिको चाँदीबाट कलात्मक तरिकाले बनाइएको सहनाई भन्दा ठुलो आकारको बाजालाई के भनिन्छ? घ्यालिङ भनिन्छ। घ्यालिङ चाँदीले बनेको हुन्छ। तामाङ जाति पहाडी क्षेत्रमा बसोबास गर्दै आएको जाति हो र तामाङ जाति पछि कुरा गरौँ नेपालको संविधानबाट।
नेपालको संविधानसँग सम्बन्धित कुन कथन गलत छ भन्दैछ। पहिलो रहेको छ, नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हो। कुनै पनि देशको संविधान त्यस देशका व्यक्तिहरूले पालना गर्नुपर्ने कर्तव्य रहेको हुन्छ। दोस्रोमा, नेपालमा बोलिने सबै भाषा मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएको छ। हो, नेपालको संविधान अनुसार सबै भाषा मातृभाषा हुन्। भाषाको कुरा गर्ने हो भने जनगणना 2068 अनुसार 123वटा थियो भने यही वर्ष 2076 सालमा 6वटा भाषा थप भई जम्माजम्मी 129 भाषाहरू अब रहेका छन् र सबै बोलिने मातृभाषा राष्ट्रभाषा हुन्। नेपालको निशान छाप नेपालको संविधानको अनुसूची 5 भए बमोजिम हुनेछ भनिएको छ। नेपालको संविधान होइन, तपाईले पढ्नुभयो भने अनुसूची 3 अनुसार नेपालको निशान छापको बारेमा अनुसूची 3 मा उल्लेख गरिएको छ। त्यही भएर यो चाहिँ के हो त? गलत हो। अर्कोमा जाउँ। अर्को छ, नागरिकताको प्राप्ति, पुनर्प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने कुरा चाहिँ ठिक हो। सङ्घीय कानुन बमोजिम नै नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी जहिले पनि व्यवस्था हुनेछ सङ्घीय कानुन बमोजिम, न स्थानीय न प्रादेशिक कानुनले त्यो कुरा भन्न सक्छ। अर्को जाउँ, नेपालको संविधानको पहिलो संशोधन 2072 सालमा कहिले प्रमाणीकरण भएको थियो? पहिलो संशोधन फागुन 16 गते प्रमाणीकरण भएको थियो 2072 सालमा। नेपाली नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय कहिले भयो? पहिला राजाको तस्बिर छापिन्थ्यो भने 2063 साल माघ महिना 25 गतेदेखि भने सगरमाथाको तस्बिर नेपालको सबै नोटमा छाप्न थालिएको हो। त्योभन्दा पहिला राजाको तस्बिर हुन्थ्यो। अन्तिम राजा को होलान् त छापिने भन्नुहोस्, कमेन्ट गर्नु होला। अन्तिम राजा जसको फोटो हाम्रो नेपालको मुद्रामा अथवा नेपालको नोटमा छापिएको थियो। विश्व ब्याङ्कको ग्लोबल फिनडेक्स डाटाबेस, विश्व ब्याङ्कको ग्लोबल फिनडेक्स डाटाबेस अनुसार सन् 2017मा 15 वर्षभन्दा बढी उमेरका पुरुष र महिला गरी औसत कति प्रतिशत नेपालीको ब्याङ्क खाता रहेको देखिएको छ? ग्लोबल फिन्डेक्स अनुसार 15 वर्षभन्दा बढी उमेरका 50% पुरुषले र 42% महिला गरी जम्मा 45% नेपालीको ब्याङ्क खाता रहेको देखिन्छ। र त्यही विवरणलाई हेर्नुहुन्छ भने प्राथमिक वा सोभन्दा कम शिक्षा आर्जन गरेका व्यक्तिहरूको समूहमध्ये 42% को ब्याङ्क खाता रहेको, त्यस्तै माध्यमिक तहभन्दा बढी शिक्षा आर्जन गरेका व्यक्ति समूहमध्ये 59% को ब्याङ्क खाता रहेको देखिन्छ। ग्लोबल फिन्डेक्स डाटाबेस 2017 अनुसारको हो। यो डाटाबेसहरू निस्केको हुन्छ, विश्व ब्याङ्कले निकाल्ने गरेको हुन्छ ब्याङ्क सम्बन्धी डाटाहरू हरेक देशका जो विश्व ब्याङ्कसँग सम्बन्धित हुन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी सेयर स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ भन्दा 1%। क वर्गको वाणिज्य ब्याङ्कको स्थापना गर्न न्यूनतम चुक्ता पुँजी कति हुनुपर्दछ? 8 अर्ब। घ वर्गका लघु वित्तीय संस्थाले आफ्नो ग्राहकहरूबीचको कारोबारको अभिलेख इलेक्ट्रोनिक रेकर्ड समेत कारोबार समाप्त भएको मितिले कति वर्षसम्म सुरक्षित राख्नुपर्ने व्यवस्था छ? 5 वर्षसम्म। कम्पनी ऐनतिर लागौँ। कम्पनी ऐन 2063 बमोजिम पब्लिक कम्पनीको सेयर धनीहरूको सङ्ख्या। कम्पनी ऐन 2063 बमोजिम पब्लिक कम्पनीको सेयर धनीहरूको सङ्ख्या कम्तीमा पनि कति हुनु पर्दछ भन्दा जतिसुकै भए नि हुने, जति पनि हुन सक्ने। अर्को प्रश्न 14 नम्बरको, कम्पनीले सेयरधनीको पुरा नाम र ठेगाना सहितको सम्पूर्ण विवरण कुन दस्तावेजमा सुरक्षित राख्नु पर्दछ भन्दा सेयर दर्ता किताबमा। पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको निम्ति कम्तीमा कति दिन अगावै सेयरधनीलाई जानकारी गराउनु पर्दछ? 15 दिन अगावै।
सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068, यो तपाईलाई नयाँ हुन सक्छ। सुनको बिक्री वितरण तथा आयात गर्नका लागि नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय विदेशी विनिमय व्यवस्थापन विभागले सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 सार्वजनिक गरेको थियो र यो चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 ले दिएको अधिकार प्रयोग गरी परिपत्र जारी गरिए अनुसार रहेको हुन्छ। र यसमा भनिए अनुसार नेपाल ब्याङ्कर्स सङ्घको सिफारिसमा कुन कुन वर्गका ब्याङ्कहरूले सुन आयात गर्न सक्दछन्? क वर्ग, ख वर्ग, क र ख दुवै कुनै पनि होइन भन्दा क वर्गले मात्र सुन आयात गर्न सक्ने हुन्छ, अरूले गर्न सक्दैनन्। क वर्गका वाणिज्य ब्याङ्कहरूले मात्र आयात गर्दछन्। सुन आयात गर्नका लागि तथा बिक्री वितरण कार्यविधि 2068 एकपटक हेर्नुहोला। एक फेरि हेर्दाखेरि तपाईँलाई धेरै थोक त्यसको सम्बन्धित थाहा हुन्छ। र हामीले यहाँनिर जान्छौँ कस्ता सुन, यसबाट हामीले जान्ने भनेको कसले बिक्री वितरण गर्ने, कति दिनसम्म किन्न सक्ने, कति किलो किन्न पाउने अथवा आयात गर्न पाउने। जस्तै प्रदेश रूपभन्दा पहिलाको हो यो, त्यही भएर बागमती अञ्चलमा सबैभन्दा बढी 60% जम्मा जम्मी जुन सुन आयात हुन्छ, जसमा चाहिँ 60% चाहिँ बिक्री वितरण बागमती अञ्चलमा हुने र बादबाँकी बागमती बाहिर चाहिँ 40% हुने भन्ने कुराहरू रहेको छ। एकचोटि हेर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन बिक्री गर्दा प्रति व्यवसाय बढीमा कति किलोग्रामको सीमाभित्र रही आवेदनको क्रमअनुसार बिक्री गर्नुपर्ने हुन्छ भन्दा 1 किलोग्रामभन्दा बढी गर्न मिल्दैन, त्यो भित्रै बसेर गर्नुपर्ने हुन्छ। येल्लो गोल्ड अर्थात् जुन हामीसँग गोल्ड हुन्छ त्यसलाई हामी के भन्छौँ? Yellow gold. तर त्यसकै एउटा गोल्ड बनाइन्छ, व्हाइट गोल्ड भनिन्छ जसलाई। उक्त व्हाइट गोल्ड बनाउन व्हाइटनिङ गर्दा, व्हाइटनिङ गरेर बल्ल व्हाइट गोल्ड बनाइन्छ र व्हाइटनिङ गर्दा दुईवटा धातुको प्रयोग गरिन्छ। ती धातुहरू कुन कुन हुन् भन्दा nickel and palladium, nickel and palladium. 19 नम्बरको प्रश्न छ, आर्थिक वर्ष 2075-76 को पहिलो 6 महिनाको आर्थिक गतिविधि अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले कुल प्रवाहित कर्जाको कति प्रतिशत कर्जा कृषि क्षेत्रमा प्रवाह गरेका छन् भन्दा 5%। 5% कर्जा चाहिँ कृषि क्षेत्रमा प्रवाह गरेका छन् ब्याङ्क तथा वित्तीय संस्थाहरूले, जुन चाहिँ 2076 असोज महिनाको डाटा अनुसार हो, लेटेस्ट डाटा हो। करेन्ट अफेयर्समा तपाईँले जोड्न सक्नुहुन्छ, सोध्न सक्ने चान्सेस हुन्छ करेन्ट अफेयरमा चाहिँ यो प्रश्न तपाईँहरूलाई, जुन चाहिँ हरेक वर्ष 6-6 महिनाको 3-3 महिनाको निकाल्ने गरेको हुन्छ राष्ट्र ब्याङ्कले। अर्कोमा जाउँ। कृषि क्षेत्रकै कुरा गर्न चाहनुहुन्छ भने लगानीहरूमा अझ पनि पढ्न सक्नुहुन्छ तपाईँले यसलाई, उत्पादनहरूमा, उद्योग क्षेत्रमा जेबाट पनि सोध्न सक्ने हुन्छ। म बिस्तारै अब हरेक दिन आउने गरेको सेटहरूमा भन्दै जानेछु। 8:45 मा तपाईँले इक्जाम दिनुहोला, इक्जाम दिन भयो भने अलिकति सजिलो हुन्छ पछि भिडियो हेर्नलाई पनि। 2076 असोजसम्म 753 स्थानीय तहहरूमध्ये कति तहहरूमा वाणिज्य ब्याङ्कहरूको शाखाहरू पुगिसकेका छन् भन्दा जम्मा जम्मी 739वटा शाखामा, 53 मध्ये 739वटा, यो असोजसम्मकै डाटा हो है त, 739वटा। एउटा कमेन्ट गर्नु होला, कुन यस्तो प्रदेश हो जुनमा चाहिँ हरेक स्थानीय तहमा ब्याङ्क पुगिसकेको छ? एउटा मात्र प्रदेश छ 7वटा प्रदेशमध्ये, त्यो चाहिँ कुन प्रदेश हो जसमा चाहिँ सबै स्थानीय तहमा ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच भइसकेको छ? हस् त, यसका साथै भिडियो यहीँ समाप्त गर्न चाहन्छु। तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ भने स्मार्ट जीके सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले दिएको नम्बरहरू हुन्छन्, त्यसमा सम्पर्क गर्नुहोला, नभए www.smartgkonline.com visit गर्नुहोला। हस् त, धन्यवाद।